तेह्रथुमको छथर गाउँपालिकाले आर्थिक वर्ष 2074/75 देखि सञ्चालन गर्दै आएको ज्येष्ठ नागरिक घरदैलो स्वास्थ्य उपचार तथा गाउँपालिका साथी लौरो उपहार कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको छ। कार्यक्रम अन्तर्गत स्वास्थ्यकर्मी, जनप्रतिनिधि र स्वयंसेवकहरूको टोलीले ज्येष्ठ नागरिकको घरमै पुगेर स्वास्थ्य परीक्षण, परामर्श, औषधि वितरण तथा लौरो उपहार प्रदान गरिरहेको छ। स्वास्थ्य संस्था पुग्न कठिनाई भोगिरहेका ज्येष्ठ नागरिकलाई घर आँगनमै सेवा उपलब्ध गराउने उद्देश्यले सञ्चालन गरिएको यस अभियानबाट करिब 1000 भन्दा बढी ज्येष्ठ नागरिक लाभान्वित हुने अपेक्षा गरिएको छ। गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बूका अनुसार ज्येष्ठ नागरिकको स्वास्थ्य, सुरक्षा र सम्मान स्थानीय सरकारको प्राथमिकता भएकाले घरदैलोमै स्वास्थ्य सेवा पुर्‍याइएको हो। 2083 असार 6 गतेदेखि सुरु भएको अभियान असार 12 गतेसम्म सञ्चालन हुनेछ। यो कार्यक्रमले दुर्गम बस्तीका ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवाको पहुँचमा ल्याउनुका साथै उनीहरूप्रति सम्मान, संरक्षण र सामाजिक उत्तरदायित्वको सन्देश प्रवाह गरेको छ।